नमस्कार, सत्ता सत्य र संघर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। पुराना दलहरूको खराब प्रवृत्ति अन्त्य भइसकेको छ। विशेषतः युवाको क्रान्तिले चाहिँ दलहरूको खराब प्रवृत्तिको अन्त्य गरिसकेको अवस्था छ। पूर्ण रूपमा केही पात्रहरूले भने आफ्नो खराब प्रवृत्ति परिवर्तन गर्न सकेको अवस्था छैन। यो सामाजिक सञ्जालमा देखिरहेको अवस्था हो अहिले पनि। तर अझै पनि नसचिए युवाहरूले पूर्ण रूपमा चाहिँ यो खराब प्रवृत्तिको बन्देज लगाउने नै छन्, अझै सडकमा आउनेछन्, अझै यी पुराना र खराब प्रवृत्तिको अन्त्य गर्न अझ धेरै युवाहरू उठ्नेछन्। पक्कै पनि दलमा खराब प्रवृत्ति अन्त्य भएसँगै पात्रमा परिवर्तन गर्न पनि जरुरी छ। यदि अझै पनि पदमा जुको टाँसिए झैँ टाँसिएमा देशमा अझै ठूलो क्षति फेरि हुन सक्छ। त्यसका लागि पार्टीमा नयाँ नेतृत्व सहित आन्तरिक लोकतन्त्र पनि जरुरी छ। पार्टी पुनर्जन्मको लागि नयाँ विचार, संगठन विधिद्वारा मृत दलभित्रको आन्तरिक लोकतन्त्रबाट मात्र पुनर्जन्म सम्भव छ। सिंगो पार्टी पंक्तिलाई दास्ताबाट बाहिर निकालेर पार्टीमा प्रतिस्पर्धाको संस्कारको बीजारोपण हुनु नै पर्छ। त्यसका लागि पहिलो शर्त हो ओली, देउबा र प्रचण्डको बिना शर्त बहिर्गमन। हुन त आवाज उठ्न थालिसकेको छ। यसअघि पनि आवाज उठेको थियो तर कार्यान्वयन हुन सकेको अवस्था थिएन। तर जेनजी आन्दोलनले भने यो आवाजलाई अझै बलियो बनाएको छ। उनीहरूलाई ससम्मान घर पठाउने अनि नेतृत्वमा नयाँ प्रतिस्पर्धाबाट नयाँ आउने प्रक्रिया अविलम्ब छ। अब नेताको खल्तीबाट पद र जिम्मेवारी बाँड्ने कुप्रथा सदाका लागि समाप्त पार्नु नै पर्छ र यो आधार जेनजी आन्दोलनले तयार गरिसकेको अवस्था छ। दर्शकवृन्द, हामी जेनजी आन्दोलन, आन्दोलन पछिको अवस्था र अब अहिलेको अन्तरिम सरकारसँगै आगामी निर्वाचनपछि हुने सरकारले गर्नुपर्ने काम, चुनौतीका विषयमा कुराकानी यस कार्यक्रममा गर्दै आइरहेका छौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा अधिवक्ता हरिप्रसाद कटेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर सर, नमस्कार।
हजुर नमस्ते,
स्वागत छ टिभी टुडेको यो विशेष कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर सर, सुरुवातमा म देशको अहिलेको अवस्थाबाटै गर्न चाहन्छु। अहिलेको अवस्थालाई कसरी निहालिरहनु भएको छ?
अहिले अब राजनैतिक दृष्टिकोणबाट तपाईँले सोधिरहे जस्तो लाग्यो। राजनैतिक दृष्टिकोणले नेपाल इतिहासकै अत्यन्त जटिल मोडमा र राजनैतिक सङ्क्रमणको अवस्थामा छ नेपाल।
हजुर।
अब यो अवस्थाबाट मुक्ति दिलाउनको लागि विगत लामो समयदेखि राजनैतिक दलहरूले जुन शासन सत्ता सञ्चालन गर्दै आएका राजनीतिक दलहरू थिए तिनीहरूले सकारात्मक भूमिका निर्वाह गर्छन् कि यो विषम परिस्थितिको त्यो 23 गते 24 गतेको घटना पछाडि भन्ने एक प्रकारको अपेक्षा थियो नेपाली नागरिकहरूमा।
हजुर
तर राजनीतिक दलहरू 3-4 दिन त्यो सङ्क्रमणकालीन र आपतकालीन अवस्थामा जुन भूमिगत रहे त्यहाँबाट बाहिर निस्किसके पछाडि नागरिकहरूले अपेक्षा गरे अनुसारको भूमिका निर्वाह नगरिरहेको अवस्था भएको कारणले यो अगाडि मैले पृष्ठभूमिमा भनेको जुन सङ्क्रमणकालीन अवस्था जुन रहेको थियो, आएको थियो, त्यो अवस्थालाई राजनीतिक दलको भूमिका र राजनीतिक दलहरूले गरेको यो चलखेलको कारणले अझ जटिल बनाउँदै गइरहेको परिस्थिति हो अहिले नेपालमा।
हजुर। अझै चाहिँ राजनीतिक दलहरूले चाहिँ देशलाई सङ्कटतर्फ धकेलिरहेका छन्।
एक्ज्याक्टली, नेपाल त्यसै पनि नागरिकहरूलाई बाहिर प्रकट नभएको अवस्था, नदेखिएको अवस्थामा सङ्कट नै थियो। आर्थिक लगायतका विविध सङ्कटहरू झेल्दै आइरहेका थिए नागरिकहरूले। जेनजी आन्दोलनले, यो जेनजी पुस्ताको आन्दोलनले 23 गते र 24 गते जुन एउटा सुसुप्त रूपमा रहेको त्यो सङ्कटकालको अवस्थालाई बाहिर देखिने गरी प्रकट गराइदियो। त्यो प्रकट भएको अवस्थालाई राजनीतिक दलहरूले सुविचारित ढङ्गले सेटल डाउन गर्ने, यसको सेफ ल्यान्डिङ गर्ने र देश र जनताप्रति उत्तरदायी भूमिका निर्वाह गर्नुपर्नेमा त्यो भूमिका निर्वाह नगरेको अवस्था अहिले रह्यो। जस्तै राजनीतिक दलहरूका विगतका तमाम अपराधहरू, भ्रष्टाचारहरू, यो देशलाई चाहिँ अधोगतितर्फ धकेलेका ती तमाम अपराधजन्य घटनाहरू, क्रियाकलापहरू प्रष्ट गरी नागरिकहरूले देखे।
हजुर।
त्यो देखिएको कुरालाई पनि अहिले दल र दलका नेताहरूले अनदेखा गरेर अझ त्यसलाई विषयान्तर गर्ने गरी त्यो भएका घटनाहरूलाई, देखेका ती अपराधका कुकृत्यहरूलाई समेत लुकाउने छिपाउने गरी फेरि पनि नागरिकहरूलाई चाहिँ भुलभुलाइमा पार्ने, छलछाममा पार्ने, झुटा र अफवाह फैलाउने तरिकाले आफै ठिक हौँ, जसले अपराध गर्यो यो 35 वर्षको समयमा तिनै राजनीतिक दलहरू हामी अझै ठिक छौँ भन्ने तरिकाले अझ भूमिका निर्वाह गर्ने र देशलाई अर्को अधोगतिको बाटोतिर लाने तरिकाले जुन राजनीतिक दलहरू अहिले भूमिका निर्वाह गर्न थाले र त्यो तरिकाले चलखेल गर्न थाले, यो दृष्टिकोणबाट र यो हिसाबबाट मैले तपाईँलाई भनेको कि राजनीतिक दलहरूले देखिएको सङ्कटको समाधान गर्नेतर्फ सुविचारित ढङ्गले अगाडि बढ्नुपर्नेमा त्यो नबढेको देखियो।
हजुर। हजुर हजुर।
राजनीतिक दलहरू यसरी उल्टो दिशातर्फ देशलाई धकेल्ने र आफूले गरेका तमाम गल्ती, कमी कमजोरी, भ्रष्टाचार, अपराध र देशद्रोह र देशघातका कामहरूलाई अझ होइन भन्ने तरिकाले जुन छलछाम र ढाकछोप गर्ने काम गरिरहेका छन्, त्यसले चाहिँ सङ्कटमाथि सङ्कट थपेको अवस्था निश्चय हो।
हजुर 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 सर, जस्तो राजनीतिक दलहरूले गरेको कुकर्म त प्रष्ट छ, आम जनताले देखेका छन्। एउटा जेनजी समूहले मात्र होइन, आम जनता चाहिँ यी पुराना दल, राजनीतिक दल, नेताहरू देखेर वाक्क दिक्क थिए। सत्ताच्युत हुनु पर्यो 24 घन्टे आन्दोलनले अझै पनि नसचिए सबै जनता रोडमा आउन सक्दैनन् र?
तपाईँको यो जिज्ञासा एकदमै महत्त्वपूर्ण छ। राजनीतिक दलहरूले के सोचेका हुन सक्छन् भनेदेखि यो जेनजी उमेर समूहका मान्छेहरूमा राजनैतिक सुझबुझ र राजनीतिक चेतना त्यति धेरै थिएन, छैन।
हजुर।
त्यसैले यो वर्गले त्यो एउटा आक्रमणको शैलीमा, जसवादीमा, काहीँ कतैबाट कसैको उक्साहटमा आएका हुन्।
हजुर।
त्यसैले अब जे जे गरे गरे, जान अन्जानमा गरे, अब यो उठेर फेरि सडकमा आउँदैन, हामी नै अगाडि सर्नुपर्छ र यिनीहरूले हामीलाई जुन आरोप अर्थात् मैले अगाडि पनि तपाईँलाई भने प्रकट हुने गरी, देखिने गरी, सबैका आँखामा प्रष्ट देखिने गरी जे हाम्रा अपराधहरू बाहिर ल्याइदिए ती अपराधहरूलाई अझ ढाकछोप गरेर जनतामा हामी नै जानुपर्छ र फेरि पनि देश लुट्नुपर्छ, फेरि पनि जनता लुट्नुपर्छ भन्ने शैलीमा यो राजनीतिक दलहरूले जुन सोचिरहेका छन् यो अत्यन्त दुर्भाग्यपूर्ण हुन्छ।
हजुर। हजुर।
तपाईँले भने जस्तै गरी यो जेनजी पुस्ताको समूहले नजानेको, नबुझेको र अनभिज्ञ रहेको विषय छैन राजनीति। अहिले सबैले अहिलेको यो सञ्चार जगत, अहिलेको प्रविधि, यो सामाजिक सञ्जाल, यी माध्यमहरूबाट सबैलाई ज्ञान दिइसकेको छ, सबैले यो राजनीतिसँग सम्बन्धित चेतनाहरू आर्जन गरिसकेको छ। त्यसकारणले राजनीतिक दलहरूले कम आँकेको हो यो जेनजी पुस्तालाई, नेपाली नागरिकलाई फेरि पनि भुलभुलाइमा पार्न सकिन्छ र यो पुस्तालाई दबाउन सकिन्छ, हाम्रा कुकृत्य र हाम्रा अपराधहरूलाई ढाकछोप गर्न सकिन्छ।
हजुर।
यदि यो पुस्ता साँच्चीकै हाम्रो सत्तामा, शासन सत्तामा आयो भने चाहिँ हामीले गरेका ती जघन्य अपराध र कुकर्मको सजाय भोग्नुपर्ने हुन्छ। हामीले जुन दण्डहीनताको स्थिति कायम गर्दै आइरहेका थियौँ त्यो चाहिँ ब्रेकडाउन हुन्छ र हामीले दण्ड सजाय भोग्नुपर्ने हुन्छ अपराध बमोजिमको भन्ने डरले यी राजनीतिक दलहरू फेरि पनि, मैले अगाडि भने, फेरि पनि भ्रम र अफवाह सृजना गरेर आफ्ना कुकृत्यलाई ढाकछोप गर्ने तरिकाले जुन आइरहेका छन्, तपाईँले जिज्ञासामा राख्नुभयो नेपाली नागरिक अब यो 52 सालका जस्तो, 46 सालको जस्तो अचेतन अवस्थामा छैनन्, सबै चेतनशील भइसकेका छन् र सबै राजनीतिक दलका सबै नेताहरूको एक एक अपराधको हिसाब किताब राखेका छन्।
हजुर।
त्यसैले यिनीहरूले यही गतिमा अगाडि बढ्न खोजे र जेनजी पुस्तालाई चाहिँ कम आँक्न खोजे, जेनजी पुस्ताको त्यो रगतको अवमूल्यन गर्न खोजे, त्यो 72 जना मान्छेहरू, निहत्था मान्छेहरू जुन मरेका छन् तिनीहरूको रगतको अवमूल्यन गर्न खोजे भनेदेखि अब जेनजी पुस्ता लगायत नेपाली सम्पूर्ण नागरिकहरू सडकमा जो उठ्नेछ त्यो उठेका नागरिकहरूले चाहिँ यिनीहरूलाई अस्ति 23 र 24 गते जुन आपतकालीन अवस्था सृजना गराए यिनीहरूको विरुद्धमा त्यति मात्र हुने छैन, ठुलो मानवीय क्षति हुनेछ, यिनीहरूको जैविक जीवनमा समेत ठुलो खतरा उत्पन्न हुनेछ।
हजुर। हजुर।
म यो तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत सबै राजनीतिक दलका नेताहरूलाई सुविचारित ढङ्गले आफूले गरेका कुकृत्य र अपराधको बारेमा आत्मआलोचना गरेर, आत्मसमीक्षा गरेर नेपाली नागरिकको अगाडि क्षमा माग्नुको विकल्प अब राजनीतिक दल र राजनीतिक दलका नेताहरूमा छैन। बहुदलीय प्रजातान्त्रिक व्यवस्था रहन्छ, तर बहुदलीय प्रजातान्त्रिक व्यवस्थाभित्र प्रजातन्त्रको अभ्यास गर्ने सिलसिलामा यी राजनैतिक दलहरूले यही ढङ्गबाट र यसरी नै फेरि भुलभुलाइमा पारेर नेपाली नागरिकहरूलाई गुमराहमा राखेर देश र जनता लुट्ने दाउमा जो आइरहेका छन् त्यो चाहिँ अब यिनीहरूले त्यो धृष्टता नगरे हुन्छ। त्यसैले मैले यो तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत निवेदन पनि गर्दछु र चेतावनी पनि दिन्छु राजनीतिक दलहरूलाई।
हजुर हजुर सर, जस्तो यिनीहरूलाई सजाय दिने अर्को विकल्प भनेको चुनाव पनि हो। चुनावमा चाहिँ पहिलेको चुनाव जस्तै मत कब्जा गर्न सक्छन् त अहिले त्यो अवस्था छ त अब?
यो राजनीतिक प्रतिबद्धता र राजनीतिक एउटा मेनिफेस्टो मार्फत जाहेर गरेको प्रतिबद्धता, जनताका अगाडि जाहेर गरेको प्रतिबद्धता पुरा गर्न नसकेका राजनीतिक दलहरूलाई चाहिँ तपाईँले भने जस्तो चुनाव मार्फत सजाय दिने, कुनै दललाई चाहिँ प्रति आस्था जगाउने, कुनै दलमा भएको पहिलाको आस्थालाई घटाउने कुरा त्यो हुन्छ, त्यसलाई हामी राजनैतिक दण्ड भन्छौँ।
हजुर।
तर अहिले हामीले कुरा गरिरहेको दण्ड सजायको कुरा चाहिँ अपराध बापतको दण्ड सजाय हो।
पक्कै पनि। हजुर हजुर।
यी राजनीतिक दलका नेताहरूले आफूले चुनावमा राजनीतिक प्रतिबद्धता गरेको कुरालाई पुरा नगरेको राजनैतिक भुल मात्रै होइन, राजनीतिक एरर मात्रै होइन, यो नेपालको प्रचलित कानुनले तोकिएको अपराध गरे बापतको दण्ड सजाय पाउने कुराको सन्दर्भ अहिले हामीले त्यो सन्दर्भमा कुरा गरिरहेका छौँ।
हजुर हजुर। पक्कै पनि। हजुर हजुर।
त्यसैले अहिले मैले भनेको चुनावमा कुनै राजनीतिक दलले चाहिँ प्रतिबद्धता जुन पहिला गरेका थिए त्यो पुरा नगरे बापत त्यो दललाई भोट नदिनु, अर्थात् प्रतिबद्धता अलिक बढी पुरा गरेकालाई भोट दिने एउटा कुरा हुन्छ, त्यो राजनैतिक दण्ड सजायको कुरा भयो।
हजुर।
तर यी राजनीतिक दलका नेताहरूले त्यस्तो प्रकारको राजनीतिक दण्ड सजाय पाउने काम मात्र गरेका छैनन्, जघन्य अपराध, कुख्यात अपराधीको रूपमा स्थापित भइसकेका छन्। देशको टोटल बजेटको 30% बजेट अर्थात् त्यो रकम लगेर घरमा गोदाम बनाएर राख्ने, सुनका तपाईँको बोराका बोरा सुन भेटिने, तपाईँको सुनका हात्ती भेटिने घरभित्र, आफूलाई प्रजातान्त्रिक र लोकतान्त्रिक भन्ने, समाजवादी भन्ने, जनताका नेता हौँ भन्ने, सर्वहारा भन्ने, अनि त्यो वचनबद्धता प्रकट गरेका नेताहरूमा यो जुन देखियो, जो विषयवस्तु प्रकट बाहिर आयो देखिएर, यो राजनीतिक प्रतिबद्धता पुरा नगरे बापत हुने दण्ड सजाय होइन, यो कानुन बमोजिम हुने दण्ड सजाय हो।
हजुर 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 हजुर।
त्यो भनेको सिधा भाषामा भन्दाखेरि कैद सजाय हो। त्यो कैद सजायका लागि अनुसन्धान गरिनुपर्छ र अनुसन्धानबाट दोषी ठहरिएकालाई दण्ड सजाय हुन्छ।
हजुर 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 सर, अब अहिलेको सरकारले चाहिँ यस्तो सजाय दिन सक्ने आधारहरू देख्नुहुन्छ?
त्यो आधारको सन्दर्भमा तपाईँले अर्को महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अहिले जुन अन्तरिम सरकार बनेको छ यो आफैमा विरोधाभासपूर्ण छ सुरुदेखि हो, यो विरोधाभासपूर्ण छ।
हजुर। अब विशेष त अब 6 महिनाको अवधि छ यो सरकारको।
यो सरकार अन्तरिम भइसके पछाडि संविधान चाहिँ पूर्ण संविधान हुँदैन। जहिले पनि विश्वको एउटा ट्रेन्ड, राजनैतिक प्रचलन के हो भन्दाखेरि र नेपाल विश्वमा अन्त जानै पर्दैन, नेपालको 46 सालको आन्दोलन पछाडि भएको व्यवस्थापन अन्तरिम व्यवस्थापन हो। त्यो भनेको अन्तरिम संविधान मार्फत नयाँ राजनैतिक सिराबाट नयाँ राजनैतिक कोर्स अगाडि बढ्नुपर्ने हो।
हजुर।
यहाँ त्यो जेन्जी पुस्तालाई त्यहाँदेखि भुलभुलाइमा पारियो, जेन्जी पुस्तालाई छक्का पन्जा गर्ने काम भएको छ। यो संविधान खारेज नभइकन अगाडि तपाईँले गरेको प्रश्नको जवाफमा यो संविधान खारेज भएर अन्तरिम व्यवस्थापन नहुन्जेलसम्म यो अहिले बनेको अन्तरिम सरकारले यी अपराध गर्ने, कुकृत्य गर्ने राजनीतिक दलका नेताहरूलाई सजाय दिन दिलाउन सक्दैन।
हजुर।
त्यसमा संविधान बाजिन्छ, संविधान बमोजिम हुँदैन र यिनी राजनीतिक दलका नेताहरूले यो संविधानका धारा उपधारालाई देखाएर सरकारका काममा भाँजो हाल्ने र सरकारलाई चाहिँ अगाडि बढ्न नदिने हुन्छ। त्यसकारणले पहिला यो संविधानको खारेजी हुनुपर्छ। संविधान सँगसँगै राष्ट्रपति छन्, राष्ट्रपतिको पद अपदस्थ हुनुपर्छ राष्ट्रपति। त्यस्तै गरी प्रतिनिधि सभा विघटन गरिएको एउटा नाटक मञ्चन गरियो। प्रतिनिधि सभा विघटन भइसकेपछि त्यो सभाको सभामुख अर्थात् त्यो सभाको प्रमुख सभामुख रहने काम हुँदैन, तिनलाई अपदस्थ गरिनुपर्छ। राष्ट्रिय सभा विघटन गरिनुपर्छ र राष्ट्रिय सभाको अध्यक्ष अपदस्थ हुनुपर्छ। यो भइसके पछाडि अन्तरिम विधान मार्फत सरकार सञ्चालन भएको अवस्थामा अगाडि मैले भनेको यिनीहरूले गरेका अपराध, भ्रष्टाचार र देशद्रोहका जुन घटना छन्, यिनीहरूका कुकर्म छन्, त्यस विरुद्ध आयोग गठन गरेर अन्तरिम व्यवस्थापन बमोजिम बनेका कानुन र संविधान बमोजिम यिनीहरूलाई कारवाही गरिनुपर्छ।
अब यी सबै काम गर्नको लागि चाहिँ कतिको सम्भव छ त अहिलेको समयमा?
मैले त्यही भएको कारणले अगाडि भनेको राजनैतिक दलहरूले अहिले भएको अन्तरिम व्यवस्थापनलाई, यो सङ्क्रमणकालीन अवस्थामा सबै कुराहरू अन्तरिम हुन्छ। यहाँ विरोधाभासपूर्ण कुरा, कतिपय दलका वकिलहरूले दलको दास भनेर दलको झोला बोकेर हिँडेका तर आफूलाई कानुन व्यवसायी र कानुनविद भन्नेहरूले यो दुनियाँमा विधिशास्त्रले स्थापित गरिसकेका सिद्धान्त, मान्ने सिद्धान्तहरूलाई समेत अपव्याख्या गरेर सरकार चाहिँ अन्तरिम बन्ने अनि अरू सबै चिज चाहिँ स्थापित भइसकेको पूर्ण बन्ने, जस्तै संविधान पूर्ण संविधान राख्ने हो, यो कुरा आफैमा विरोधाभासपूर्ण छ। म तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत यी विद्वान विदुषी जो जो हुनुहुन्छ उहाँहरूलाई पनि म चेतावनी दिन चाहन्छु, यसरी अपव्याख्या गरेर देशलाई चाहिँ एउटा राजनैतिक सङ्क्रमण लम्ब्याउने काममा कोही पनि विद्वान विदुषीहरू लाग्नु हुँदैन।
हजुर।
त्यो राजनीतिभन्दा, राजनीतिक स्वार्थभन्दा माथि उठेर यसको समुचित व्याख्या गरिनु पर्यो, यसको उचित र वाञ्छनीय व्याख्या गरिनु पर्यो।
हजुर।
सङ्क्रमणकालीन अवस्थामा एउटा व्यवस्था ढलेर अर्को व्यवस्था अर्को क्रममा, राजनीति अर्को क्रममा गएको अवस्थामा सरकार जुन अन्तरिम भयो, सरकार जसरी अन्तरिम भयो संविधान पनि अन्तरिम रहन्छ र सम्पूर्ण व्यवस्थापनहरू अन्तरिम रहन्छ। अगाडिका अगाडि मैले भनेका राष्ट्रपति लगायत यो सभामुख लगायत राष्ट्रिय सभाको अध्यक्ष लगायत सबै अपदस्थ हुनुपर्छ, त्यहाँबाट निलम्बित के अरे खारेज हुनुपर्छ। होइन भनेदेखि अघि तपाईँले राखेको जिज्ञासामा यो सम्भव छैन, यो अन्तरिम सरकार मात्र अन्तरिम, अरू चाहिँ सबै चिज राख्यो भनेदेखि राष्ट्रपतिले हिजोदेखि त्यो सङ्केत दिइसक्नु भएको छ।
हजुर।
सरकारलाई निर्वाचन गर्ने कानुनसँग सम्बन्धित विधि विधानदेखि बाहेक अन्य कुनै पनि कुराहरू चाहिँ अध्यादेश मार्फत जारी गर्न नदिने उहाँले एक प्रकारको सङ्केत देखाउनु भएको छ। त्यो भनेको के हो भन्दाखेरि जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएको भ्रष्टाचार विरुद्ध र भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ भन्ने कुरालाई रोक्ने छेक्ने कुरा हो त्यो। त्यसैले राष्ट्रपति पहिलो बाधक छन्, राष्ट्रपतिलाई त्यहाँबाट अपदस्थ गरिनुपर्छ, नत्र भने तपाईँले जिज्ञासामा जुन राख्नुभयो यो अन्तरिम सरकारले मात्र त्यो कुरा सम्भव छैन।
हजुर।
कानुनका विज्ञहरू सम्मिलित भएको सरकार छ, उहाँहरूले के देख्नुभयो, के हेर्नुभयो र सुरुमा कस्तो सुझबुझका साथ उहाँहरू सरकारमा जानुभएको छ त्यो उहाँहरूको कुरा हो। तथापि यो संविधान राखेर, राष्ट्रपति राखेर, राष्ट्रिय सभा राखेर अनि सभामुख राखेर अगाडि बढ्नु आफैमा जेनजी पुस्ताले गरेको आन्दोलनको विरुद्धमा हुन्छ। त्यो 72 जनाको रगतको अपमान हुन्छ र यो शहीदहरूको रगतको अपमान हुने काम गरियो भनेदेखि अब हुने आन्दोलन र अब उठ्ने जेनजी पुस्ता र आम नेपाली नागरिकहरूको जुन यो ऊर्जा हुन्छ, त्यो सडकमा देखिने ऊर्जा, त्यो ऊर्जालाई कसैले रोक्न छेक्न सक्दैन।
त्यसपछि पनि त जटिलता निम्तिन सक्छ नि त।
हजुर सर, हजुर म्याम,
हजुर, त्यसपछि पनि त जटिलता निम्तिन सकिन्छ नि त।
त्यही जटिलता ननिम्तियोस् भनेर राजनीतिक दलहरूले सुविचारित ढङ्गले अहिलेको अन्तरिम सरकारलाई सबै कुरा अन्तरिम व्यवस्थापन गरेर जानको लागि बाटो खुला गरिदिनुपर्छ। त्यो मैले कुन अर्थमा भनेको भनेदेखि राजनैतिक दलहरू प्रजातान्त्रिक व्यवस्थामा रहने र पुनः प्रजातन्त्रको पुनर्स्थापना गरेर देशलाई एउटा लोकतान्त्रिक ट्र्याकमा लाने हो भनेदेखि 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, त्यो कुरा उनीहरूले सहनु पर्ने हुन्छ र उहाँहरूले धैर्य धारण गरेर अन्तरिम व्यवस्थापन मार्फत देशलाई अगाडि बढाउन उहाँहरूले बाटो प्रशस्त गर्नुपर्ने, मार्ग प्रशस्त गर्नुपर्ने हुन्छ।
हजुर हजुर। हजुर।
यदि राजनीतिक दलहरूले मार्ग प्रशस्त नगरिकन यो शिखण्डी जस्तो राष्ट्रपतिलाई आफ्नो अपराध संरक्षणको लागि, बचाउको लागि त्यहाँ राखिदिने, सभामुखलाई पनि आफ्नो अपराध र कुकर्म, विगतका कुकर्म र अपराध संरक्षणको लागि त्यहाँ राखिदिने र आफू फेरि अपराध गर्न र पहिलाकै जस्तो हरकत देखाउनको लागि आउने जुन जालझेलपूर्ण काम राजनीतिक दलहरूले गरिरहेका छन्, कपटपूर्ण काम गरिरहेका छन्, यो गर्नु हुँदैन भन्ने मेरो कुरा हो।
हजुर, समग्रमा भन्नुपर्दा अहिले पनि देश सङ्कटको अवस्थामा छ।
अत्यन्त धेरै सङ्कटको अवस्थामा छ। यो अत्यन्त धेरै भन्ने शब्दावली मैले किन प्रयोग गरिरहेको छु भने म्याम, यदि यो अस्ति 23 र 24 गते भएको प्रकृतिको हिंसा र त्यस्तो प्रकारको एजिटेसन आन्दोलन फेरि सडकमा पोखिन आइपुग्यो भनेदेखि देशको सार्वभौमिकता र स्वाधीनतामा नै खतरा पर्ने स्थिति छ।
हजुर। हजुर।
अस्ति पनि ती सङ्केतहरू हामीले देखिसकेका छौँ।
हजुर।
त्यसैले राजनीतिक दलहरूलाई उनीहरूको मागी खाने, ठगी खाने भाँडो राजनीति र राजनीतिक दल मात्र चाहिएको हो कि देश चाहिएको हो? अहिले मैले मूलभूत रूपमा देशको कुरा गर्नु पर्यो, देश खोज्नु पर्यो, तर राजनीतिक दलहरूले देश खोजिरहेका छैनन्।
हजुर।
उहाँहरूले आफ्नो मागी खाने, ठगी खाने भाँडो राजनीतिक झन्डा, राजनीतिक दल र राजनीति मात्र खोजिरहेका छन्। त्यसैले यो सर्टेन समयको लागि फर the time being राजनीतिक दल र राजनीतिक दलका नेताहरूले देश खोजिदिनु पर्यो भन्ने मेरो आग्रह हो।
हजुर हजुर। जस्तो सर, अब यो जेनजी आन्दोलनपछि अहिलेको अवस्था जुन अहिले यो दुई 3 दिनभित्रमा चाहिँ राजनीतिक दलहरूले देखाइरहेको प्रवृत्तिले चाहिँ अझै बाह्य हस्तक्षेप बढ्ने चाहिँ भनौँ न सङ्केत गरिरहेको हो, यो सङ्कट हो।
अब हामीले त विगत लामो समयदेखि तपाईँहरूकै जस्तो यो सञ्चार माध्यम मार्फत नेपाली नागरिकहरूलाई आह्वान निवेदन गर्दै आइरहेका हौँ। यो 12 बुँदे सम्झौता जुन विदेशमा भयो, दिल्लीमा भयो, त्यहाँदेखि नै एक प्रकारले नदेखिने ढङ्गले डोरमेन्ट फर्ममा नेपालको स्वाधीनता स्टेकमा नै थियो। तर कसो कसो नेपाली नागरिकको सचेतनाको कारणले गर्दा राजनीतिक दलले गरेका देश विरोधी गतिविधि, विदेशीसँग गरेका सन्धि सम्झौता, तिनीहरूको समेत प्रतिकार गर्दै गर्दै नेपाली जनताको सचेतनाले एक प्रकारले जोगाइरहेको अवस्था हो।
हजुर।
तर अब अहिले तपाईँले सोधेको जिज्ञासामा चाहिँ यो राजनीतिक दलले 12 बुँदे सम्झौतादेखि नै नेपाल र नेपाल देश विरुद्ध गर्दै आइरहेका जुन राजनीतिक गतिविधिहरू छन्, त्यसलाई म राजनीति भन्न रुचाउँदिनँ त्यति, यो अराजनीतिक गतिविधिहरू छन्। ती अराजनीतिक गतिविधिलाई अब क्लाइमेक्समा पुर्याएर देश नै नराख्ने र देशको स्वाधीनता पूर्ण रूपमा समाप्त गर्ने कुरामा राजनीतिक दलहरू नै उद्धत रहेको देखिन्छ। त्यसैले अहिले तपाईँले सोधेको प्रश्नमा अब फेरि पनि नेपालमा आन्तरिक रूपमा त्यो प्रकारको आन्दोलन भयो भने त्यसले हिंसाको रूप लिन्छ र त्यो हिंसा नेपालको सुरक्षा फौजले रोक्न थेग्न सक्ने अवस्थामा रहँदैन। अस्ति पनि हामीले त्यसका लक्षणहरू देखा परे, हामीले हेऱ्यौँ देख्यौँ।
हजुर।
जस्तै प्रहरी संयन्त्रबाट, प्रहरी सङ्गठनबाट करिब करिब हात उठाएर त्यो अविवेकपूर्ण तरिकाले, गैर जिम्मेवारपूर्ण तरिकाले व्यावसायिक धर्म पालन नगरिकन हतियार समेत बुझाएर भागेको परिस्थिति थियो र सेनाले कसो कसो गरी थाम्यो त्यो 24 घन्टा, 28 घन्टा, 48 घन्टासम्मको स्थिति। अब त्योभन्दा ठुलो आन्दोलन र त्योभन्दा ठुलो हिंसाका घटनाहरू भयो भनेदेखि सेनाले पनि हात उठाउने स्थिति हुन्छ। त्यस्तो अवस्थामा नेपाल एउटा युनाइटेड नेसन्स अर्गनाइजेसन्सको सदस्य राष्ट्र भएको कारणले गर्दाखेरि युएनले त्यसलाई चाहिँ नोटिस गरिरहेको छ, अगाडिदेखि नै छिमेकी देशहरूले नोटिस गरिरहेका छन्। त्यसैले युएन मार्फत अन्य बाह्य देशका सेनाहरू र बाह्य देशको सुरक्षा फौज नेपालमा प्रवेश गर्छ। त्यो भनेको नेपालको स्वाधीनता र नेपालको राष्ट्रियता खतरा मात्र होइन, खत्तम हुने स्थिति हो।
हजुर।
त्यस कारणले राजनीतिक दलहरूले त्यो स्थितिमा देशलाई नल्याउनको लागि अगाडि नै राजनीतिक सुझबुझका साथ राजनीतिक सुविचारित ढङ्गले अहिले अन्तरिम व्यवस्थापन मार्फत राष्ट्रपतिलाई भनेर राष्ट्रपतिलाई अपदस्थ गराएर अन्तरिम व्यवस्थापन मार्फत यो सङ्क्रमणकालीन अवस्थाको सेफ ल्यान्डिङ गर्नु नै बुद्धिमत्ता हुन्छ। होइन भने तपाईँले भने जस्तै गरी देश नरहने र राष्ट्रियता नरहने परिस्थिति यो प्रष्टै रूपमा अगाडि हामीले त्यसका लक्षणहरू देखेका छौँ।
हजुर। हजुर हजुर सर, जस्तो अहिलेको अवस्थामा राजनीतिक सङ्कट मात्र होइन, हरेक दृष्टिकोणबाट सङ्कटमा नेपाल रहेको छ। अब यो सङ्कटबाट पार लाग्ने अन्तिम उपाय चाहिँ के हो त?
मैले अगाडि पनि भने यो 24 गते पछाडि तत्काल गर्नुपर्ने काम राजनीतिक दलहरूले सेनालाई र राष्ट्रपतिलाई समेत हामीले त्यो सञ्चार माध्यम मार्फत सुन्यौँ देख्यौँ, छलछाम गरेर अनि अन्तरिम सरकार मात्रै बन्ने, त्यसमा पनि ठुलो जोडबलका साथ त्यो अहिले भएको प्रतिनिधि सभा संसद मात्र विघटन गरेर अरू पुरानै संरचनाहरू जुन राख्ने काम गरिए, यी सबै संरचनाहरूको खारेजी राष्ट्रपति, प्रतिनिधि सभाको सभामुख, त्यस्तै गरी राष्ट्रिय सभाको अध्यक्ष लगायतको यो सबै संरचनाहरू खारेज गरेर अन्तरिम संविधान तत्काल ड्राफ्ट गरेर अन्तरिम संविधान बनाएर अन्तरिम विधान र अन्तरिम व्यवस्थापन बमोजिम सरकारलाई अगाडि बढाउने र 6 महिना समय अपुग भएको अवस्थामा 9 महिना अर्थात् 1 वर्ष जति हुन्छ समय थप गरेर सकेसम्म छिटो सङ्क्रमणकाललाई नलम्बाउने तरिकाले अर्को निर्वाचन गरेर त्यो निर्वाचन चाहिँ यो संविधान बमोजिम होइन, यो संविधानको खारेजी हुनुपर्छ।
हजुर। हजुर। हजुर।
अन्तरिम संविधान मार्फत निर्वाचन नगर्ने र जेनजी पुस्ताले उठाएको आन्दोलनका एजेन्डाहरूलाई एड्रेस नगर्ने, सम्बोधन नगर्ने हो भनेदेखि चाहिँ सङ्कट लम्बिन्छ।
हजुर।
त्यसैले यसको समाधान के हो भन्ने तपाईँको जिज्ञासामा चाहिँ सबै कुराको अन्तरिम व्यवस्थापन राष्ट्रपति, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष लगायत सबैको खारेजी भएर अन्तरिम विधान मार्फत, अन्तरिम संविधान मार्फत अन्तरिम व्यवस्थापनले यो देशको यो अहिलेको सङ्क्रमणकालीन अवस्थालाई निर्वाचन मार्फत सेफ ल्यान्डिङमा पुर्याउनु नै सबभन्दा बुद्धिमत्ता हुन्छ म्याम।
हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
हवस्, धन्यवाद म्याम। हवस्, धन्यवाद।
दर्शकबिन, हामीले कुराकानी गरेका थियौँ अधिवक्ता हरिप्रसाद कटेलसँग। पक्कै पनि नयाँ नेतृत्व चयन अनिवार्य भइसकेको अवस्था छ। विधि, पद्धति र प्रणाली लोकतन्त्रका का खास औजार मानिन्छन्। दलहरू जति लोकतान्त्रिक हुन्छन् त्यति नै लोकतन्त्र फुल्छ र फक्रिन्छ पनि। लोकतन्त्र बलियो भए देश बलियो पक्कै पनि हुन्छ। देश र जनता बलियो भने बलिदानको सपना पनि सार्थक हुन्छ। तसर्थ अब दलमा नेतृत्व पुस्तान्तरण बिना दलहरूको भविष्य पनि छैन र सबै दलले सोच्नुपर्ने, सुध्रिनुपर्ने, आफूले गरेको गल्ती आम जनतामा चाहिँ स्वीकार गर्दै अब नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्ने वर्तमान अवस्था हो। यो कुराकानीसँगै आजको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।